नेकपा एमालेको आगामी भदौ 20 देखि 22 गते हुने विधान महाधिवेशनमा चारवटा मुख्य कार्यसूचीमा छलफल गरिने। कानून मन्त्री अजय चौरासियाद्वारा समाजमा नकारात्मक असर पर्ने गरी बहुविवाह सम्बन्धी व्यवस्था गरिएको विधेयक पेश नहुने जिकिर। रासपामाथि खनिए कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भने आवेग र अराजक शैलीबाट मुक्त हुनुहोस्। विद्यालय शिक्षा विधेयकमा शिक्षकको आबादीको बढुवामा अङ्क घटाउने सहमति पारित गर्न आज बैठक बोलाइयो। रासपाले माग्यो राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा, नैतिक प्रश्न उठेकोले पदमा रहन नमिल्ने तर्क। अबदेखि राजनीतिक दलहरूको मूल्याङ्कन र सञ्चालन निर्वाचन आयोगका कर्मचारीले गर्ने, राजनीतिक दल व्यवस्थापन शाखा प्रमुख सदस्य सचिव रहने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील देशहरूलाई पछाडि पार्न नहुनेमा जोड, अर्थपूर्ण समझदारीलाई बढुवा दिन आग्रह। माओवादी अध्यक्ष दाहालको आह्वानमा कांग्रेस र एमाले बाहेकका दलहरूको सिंहदरबारमा बैठक, राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिबारे छलफल। संविधान संशोधनको विषय कहाँ पुग्यो भन्दै एमाले सांसद गोकुल बास्कोटाको सरकारलाई प्रश्न, नयाँ राजनीतिक दलहरूलाई लोकप्रियतावादको लहरमा नबग्न आग्रह। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेकपाका महासचिव नेत्र विक्रम चन्द बीच भेटवार्ता, समसामयिक राजनीतिक परिस्थिति र पार्टी एकताबारे छलफल। संघ मातहतका पुल र सडक प्रदेशलाई हस्तान्तरण गर्ने संघीय सरकारको निर्णय, राष्ट्रिय राजमार्ग भने संघ मातहत नै रहने। माओवादीका सांसद माधव सापकोटाद्वारा वर्तमान सरकार पूर्णतः असफल भएको आरोप भने लिचीबारी जग्गा प्रकरणमा मधेसी मूलको मन्त्रीलाई हटाइयो, बाङ्गो जस्ताको तस्तै। विकासका आयोजना जनचाहना अनुसार समयमा सक्न कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको जोड, विगतका कमजोरी पहिचान गरी समाधान गर्दै अगाडि बढ्न सुझाव। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा कांग्रेसभन्दा एमाले एमसीसीमा जस्ताको तस्तै पास हुनुपर्छ भन्नेमा बढी पक्षधर रहेको आरोप, ओलीको धारणा अझ कडा रहेको खुलासा। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा संचार माध्यमहरू दर्ता हुने कुरालाई लोकतन्त्र खोसियो भन्ने भ्रम नफैलाउन सचेत, जिल्ला प्रशासन कार्यालयमै गएर दर्ता गर्न आग्रह। पाथिभरामा केबुल कार बनाउन नहुने एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमिल्सिनाको तर्क, आवश्यक परेका ठाउँ बाहेक अन्य ठाउँमा केबुल कार नबनाउन राय। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले लगाए सरकार निरङ्कुशतातिर प्रवेश गरेको आरोप, गृह प्रशासन प्रयोग गरेर मिडियालाई निस्तेज पार्न खोजिएको टिप्पणी। अबदेखि देशका सबै संघीय अस्पतालमा डिजिटल भुक्तानी गर्न स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्देशन, नौबुँदे सुधार आयोजना कार्यान्वयनमा लैजान पहल। राष्ट्रिय मानवाधिकार आयोगद्वारा बहुविवाह सम्बन्धी कानून संशोधन गर्दा सरकारवालाहरूसँग छलफल गर्न सरकारलाई आग्रह। आजापाका अध्यक्ष प्रभु शाहद्वारा संसदभित्रको निषेध, विभेद र सिन्डिकेटले सिंगो लोकतन्त्रमाथि नै प्रश्न उठिरहेको भनाई, संसदभित्रको नकारात्मक क्रियाकलापले गरिमा खस्किँदै गएको टिप्पणी। मधेस केन्द्रित सात दलीय मोर्चाको चुनावी गठबन्धनबाट बाहिरियो जनमत, अहिलेको सरकार काण्डै काण्डमा मुछिएको आरोप। प्राध्यापकले फिर्ता गर्न थाले रकम 1.5 करोड भन्दा बढी उठ्यो, 60 जना भन्दा बढी प्राध्यापक रकम तिर्नका लागि त्रिभुवन विश्वविद्यालयको सम्पर्कमा। राष्ट्रिय युवा संघ नेपालले गर्यो युवा संघबाट सुरोज खरेल र युवन्तिका राई निष्कासित, पार्टी र नेतृत्वको मर्यादामाथि आँच आउने गरी गतिविधि गरेको ठहर। शेयर कारोबारको रकम ठगेको आरोपमा शेयर ब्रोकर जयन्त श्रीवास्तव पक्राउ। अवैध रूपमा खाडी पठाउन लागि 40 जना नेपाली महिलाको भारतबाट उद्धार। सिरहामा लुकाई छिपाई राखिएका नलकटुवा पिस्तोल सहित 3 जना भारतीय नागरिक पक्राउ। अमेरिकाले जापानको हिरोसिमामा परमाणु बम खसालेको 80 वर्ष पूरा। गलवान झडापपछि पहिलो पटक चीन जाँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एससीओ शिखर सम्मेलनमा सहभागी हुने। र नेपाल क्रिकेट संघका सचिव पारस खड्काद्वारा पछिल्लो 25 वर्षमा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा धेरै फड्को मारेको भनाई, नेपाली क्रिकेटलाई अगाडि बढाउनु पर्नेमा जोड। दर्शक महानुभाव नमस्कार, टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु परियार। आज मिति 2082 साल साउन महिनाको 22 गते बिहिबार, इस्वी सम्वत 2025 अगस्त 7 तारिक। दर्शक महानुभाव, सदाको जस्तै आज पनि हामी देश तथा विदेशका ताजा समाचार लिएर तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठेगाना तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामीले प्रस्तुत गरेका समाचार तपाईँलाई मन परेको छ भने हाम्रो समाचारलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला।
समाचार अब विस्तारमा। नेकपा एमाले आगामी भदौ 20 देखि 22 गते हुने दोस्रो विधान महाधिवेशनमा चारवटा मुख्य कार्यसूचीमा छलफल हुने भएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र केन्द्रीय निकायका रूपमा रहेका 4 सल्लाहकार परिषद र 3 आयोगको प्रतिवेदन प्रस्तुत हुने जानकारी दिनुभएको छ। उहाँका अनुसार महाधिवेशनमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विधान संशोधन प्रस्ताव प्रतिवेदन, महासचिव शंकर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्ने बताइएको छ। यस्तै महाधिवेशनमा केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल, लेखा आयोग अध्यक्ष डाक्टर पुष्पा कडेल, निर्वाचन आयोग अध्यक्ष डाक्टर विजय सुब्बा र सल्लाहकार परिषदका अमृत कुमार बोहराले प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची रहेको छ। महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन प्रस्तावका लागि एमाले सचिवालय, पोलिटब्युरो र केन्द्रीय कमिटिमा छलफल गर्ने अन्तिम रूप दिएर सुझावका लागि माताहातका कमिटिमा पठाएको छ। देशभरिबाट प्राप्त सुझावका आधारमा उपाध्यक्ष पौडेल नेतृत्वको समितिले मसौदालाई अन्तिम रूप दिनेछ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासियाले समाजमा नकारात्मक असर पर्ने गरी प्रतिनिधि सभामा बहुविवाह सम्बन्धी व्यवस्था गरिएको विधेयक पेश नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै मन्त्री चौरासियाले भन्नुभयो, समाजमा नकारात्मक असर पर्ने बहुविवाह सम्बन्धी व्यवस्था गरिएका विधेयक प्रतिनिधि सभामा सरकारले पेश नगर्ने प्रतिबद्धता जनाउँछौं उहाँले भन्नुभएको छ। यस्तै सरकारले बहुविवाह गर्न पाउने कानून ल्याउन लायो भन्दै प्रतिनिधि सभा र बाहिर चर्को विरोध भएपछि मन्त्री चौरासियाले जवाफ दिँदै यस्तो बताउनु भएको हो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई आतर्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै महामन्त्री शर्माले यस्तो सुझाव दिनुभएको हो। उहाँले भिजिट भिसा प्रकरणको विषयलाई आवेगमा आएर नहेर्न समेत आग्रह गर्नुभएको छ। महामन्त्री शर्माले भिजिट भिसामा सबैभन्दा बढी गृहमन्त्री रवि लामिछानेका पालामा गएको उल्लेख गर्दै सबैभन्दा बढी मानव तस्करी त्यही बेला भएको भन्ने तपाईहरूको निष्कर्ष हो भन्दै प्रश्न समेत उहाँले गर्नुभएको छ। यस्तै उहाँले मानव तस्करीको विषयमा प्रश्न उठाउँदा रासपाले नै छानेको उपसभामुख इन्दिरा राणा मगरको विषय समेत कोट्याउनु भएको थियो। उहाँले भिजिट भिसाको विषयमा छानबिन भइरहे पनि रासपाका नेताहरूकै अडानका कारण उपसभामुखको फाइल पेन्डिङमा रहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक पारित गर्ने गरी बैठक बोलाएको छ। समिति सभापति अमर बहादुर थापाका अनुसार विधेयक पारित गर्ने गरी आजको बैठक बोलाइएको छ। शिक्षकको आबादीका बढुवाको विषयमा सहमति जुटाएसँगै बैठक बोलाइएको हो। अन्यथा तलमाथि नभए उक्त बैठकबाट विधेयक पारित गर्ने तयारी रहेको छ। विधेयकमाथि दफावार छलफल गर्न गठित एमाले सांसद छविलाल विश्वकर्मा संयोजकत्वको उपसमितिले आबादीका बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कनमा 90 अङ्क ल्याउनु पर्ने प्रस्ताव गरेको थियो, तर यसमा शिक्षक महासंघले असहमति जनाएको छ। स्रोतका अनुसार समन्वय उपसमितिमा 90 अङ्कलाई घटाएर 80 बनाउने सहमति जुटेको छ, तर परामर्शमा जुटेको सहमति समितिमा छलफल गरेर मात्र पास गर्नुपर्नेछ। परामर्शमा रहेका कतिपय सांसदले 90 अङ्कलाई घटाउन नहुने धारणा राखेका थिए। शिक्षक महासंघले पनि कार्य सम्पादन मूल्याङ्कनको अङ्क 80 झार्न दबाब दिएको थियो। शिक्षा मन्त्रालयमा गत 16 साउनमा 80 अङ्क बनाउन प्रस्ताव गरेको महासंघका पदाधिकारीले पनि स्वीकारेका छन्। यस्तै शिक्षा मन्त्रालयले महासंघसँग छलफल गरेपछि उक्त प्रस्ताव समन्वय परामर्श उपसमितिमा ल्याइएको थियो। अङ्क घटाउने सहमतिसँगै 3 प्रकारबाट शिक्षकको बढुवा गर्ने बारे सहमति जुटेको छ। गत 22 असारमै विधेयक पास गर्ने गरी बैठक बोलाइएको थियो, तर आबादीका बढुवाको अङ्कको विषयमा विवाद भएपछि रोकिएको थियो। त्यसपछि शिक्षा मन्त्री रघुजी पन्तले शिक्षक महासंघसँग छलफल गर्न समय मागेका थिए, तर समितिले 5 दिनको समय दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामाको माग गरेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै सांसद मनिष झाले सभापति खतिवड़ाको राजीनामा माग गर्नुभएको हो। संघीय निजामती विधेयकमा कर्मचारीको कुलिङ अफ पिरियडमाथि भएको छलछामको नैतिक र राजनीतिक जिम्मेवार खतिवड़ा रहेको निष्कर्षसहित समितिले प्रतिवेदन बुझाएपछि उहाँको राजीनामाको माग गरिएको हो। सांसद झाले सभापति खतिवड़ामाथि नैतिक प्रश्न उठाएकोले पदमा रहन नमिल्ने तर्क गर्नुभएको छ। सांसद झाले भाषा आयोगमा नियुक्ति खाने व्यक्ति मन्त्री परिषदले नियुक्ति गरेका व्यक्ति नभएको भन्दै सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। राजनीतिक दलहरूलाई मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्न निर्वाचन आयोगले सचिवको नेतृत्वमा समिति गठन गर्ने प्रावधान अगाडि सारेको छ।
राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 मा राजनीतिक दलहरूलाई मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्नका लागि आयोगका सचिवको संयोजकत्वमा समिति गठन हुने व्यवस्था गरिएको छ। निर्वाचन आयोगका सचिवको संयोजकत्वमा मूल्याङ्कन समिति रहने व्यवस्था कार्यविधिमा गरिएको छ। कार्यविधिको बुँदा नम्बर 5 मा मूल्याङ्कन समितिको व्यवस्था मूल्याङ्कन समितिको विषयमा भनिएको छ। राजनीतिक दलको स्वमूल्याङ्कन प्रणालीको सञ्चालन, रेखदेख र निर्देशन गर्न देहा बमोजिमको मूल्याङ्कन समिति रहनेछ। सचिव संयोजकत्वको समितिमा आयोगका महाशाखा प्रमुखहरू, सूचना प्रविधि शाखा प्रमुख, ऐन नियमन तथा फैसला कार्यान्वयन शाखा प्रमुख सदस्य रहने व्यवस्था गरिएको छ। राजनीतिक दल व्यवस्थापन शाखा प्रमुख भने सदस्य सचिव रहने व्यवस्था गरिएको छ। उक्त समितिको बैठक आवश्यकता अनुसार बस्ने व्यवस्था कार्यविधिमा गरिएको छ भने समितिले राजनीतिक दलका प्रतिनिधि, कर्मचारी तथा अन्य व्यक्तिलाई आवश्यकता अनुसार समितिको बैठकमा आमन्त्रण गर्न सक्ने प्रावधान राखिएको छ। समितिका संयोजक तथा सदस्यहरूले नियमानुसारको बैठक खाजा खर्च पाउने समितिको व्यवस्था पनि कार्यविधिमा राखिएको छ। त्यस्तै उक्त समितिले छानबिनको आधारमा कुनै दलको सम्बन्धमा कुनै एक निर्णय लिनुपर्ने भए आफ्नो रायसहित सम्बन्धित आयुक्त समक्ष सिफारिस गर्ने अधिकार दिएको छ। मूल्याङ्कनका सम्बन्धमा कुनै दलले सहयोग माग गरेमा आवश्यक सहयोग गर्ने गराउने भनिएको छ। मूल्याङ्कनका सम्बन्धमा पर्न आएका गुनासो तथा उजुरी उप छानबिन गर्न गराउने व्यवस्था पनि उक्त समितिको कर्तव्य भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील देशहरूलाई पछाडि पार्न नहुनेमा जोड दिनुभएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अन्तर्गत हिजो व्यापार तथा वाणिज्य सहजीकरण र क्षेत्रीय सहकार्य सम्बन्धी राउन्ड टेबलको सह अध्यक्षता गर्दै उहाँले निष्पक्ष व्यापार शर्तहरू र पारवाहन व्यवस्थाका लागि सामूहिक दबाब दिनुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले सूचना प्रविधि, उत्पादन र सेवाहरूको व्यापारलाई प्रवर्धन गरी क्षेत्रीय एकीकरणलाई बलियो बनाउँदै अर्थपूर्ण साझेदारीलाई बढुवा दिन आग्रह गर्नुभएको छ। विश्वव्यापी व्यापारमा यी देशको हिस्सा दोबेदार गर्ने, सेवा निर्यात विस्तार गर्ने, थप विविध र लचिलो अर्थतन्त्रलाई बढुवा दिने प्रतिबद्धता गरी यसलाई पूरा गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। व्यापार र ट्रान्जिट करिडोर विकास गर्न, पूर्वाधारलाई आधुनिकीकरण गर्न, सीमापार व्यापार र लगानी बढाउनका लागि भन्सार प्रक्रिया मिलाउन सामूहिक रूपमा काम गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड रहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा सरकारको नेतृत्व गरिरहेका एमाले र संसदको ठूलो दल कांग्रेस बाहेकका संसदमा रहेका दलहरूको बैठक बसेको छ। माओवादी संसदीय दलका कार्यालय सिंहदरबारमा हिजो भएको बैठकमा निर्वाचन आयोगका सम्बन्धमा छलफल भएको बताइएको छ। अध्यक्ष दाहालको सचिवालयका अनुसार बैठकमा निर्वाचन आयोगले आज सुझाव दिन भनी राजनीतिक दलहरूलाई पठाएको राजनीतिक दल मूल्याङ्कन कार्यविधि 2082 बारे छलफल र परामर्श भइरहेको बताइएको छ। बैठकमा माओवादीका अध्यक्ष दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, रासपा सांसद सोभिता गौतम, राप्रपाका उपाध्यक्ष बुद्धिमान तमाङ, जनमतका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठ, जसपा नेपालकी सचेतक रेखा यादव, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायतको सहभागिता रहेको थियो। एमाले सांसद गोकुल बास्कोटाले संविधान संशोधनको विषय कहाँ पुग्यो भनेर सरकारलाई प्रश्न सोध्नु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सत्तारूढ दलकै सांसद बास्कोटाले वर्तमान सरकारले केही सकारात्मक काम गरेको भए पनि संविधान संशोधनको प्रक्रिया अगाडि नबढाएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। अहिले दलहरूले केही गर्न नसकेको भन्ने भाष्य स्थापित गरेर लोकतान्त्रिक व्यवस्थालाई कमजोर बनाउन खोजिएको प्रति सबै सचेत हुन आवश्यक रहेको सांसद सापकोटाको भनाइरहेको छ। नयाँ राजनीतिक दलहरू लोकप्रियतावादमा लागेको समेत उहाँको भनाइरहेको छ। संसद बहिष्कार गरेर व्यवस्था कमजोर बनाउनु भन्दा सुदृढ बनाउन भूमिका खेल्नु समेत उहाँको आग्रह रहेको छ। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेकपाका महासचिव नेत्र विक्रम चन्द बीच भेटवार्ता भएको छ। हिजो हात्तीवन स्थित श्रेष्ठ निवासमा दुई नेताबीच करिब 1 घण्टा भेटघाट र छलफल भएको बताइएको छ। भेटमा समसामयिक राजनैतिक परिस्थिति, नेकपा र माओवादी बीच पार्टी एकताको सम्भावनाबारे पनि दुई नेताबीच छलफल भएको थियो। माओवादीको स्थायी समिति बैठकले आफ्नो पार्टीभित्र अन्तरसंघर्ष समाधान गरी नेकपासँग एकता गर्ने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेस डाँडामा सुरु भएर सोमबार सम्पन्न भएको माओवादी स्थायी समिति बैठकले उक्त निर्णय गरेको थियो। यस्तै गत पुसमा भएको केन्द्रीय समितिमा पनि नेकपा लगायत विचार मिल्ने दलसँग एकता गर्ने माओवादीले निर्णय गरेको थियो। तर प्रक्रिया अघि नबढेपछि चन्द नेतृत्वको नेकपाले चासो नदिएको भन्दै एकताको च्याप्टर करिब बन्द भएको नेताहरूले बताउन थालेका थिए।
संघीय सरकारले सडक तथा पुल जस्ता यातायातका पूर्वाधारहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्ने भएको छ। देश संघीय प्रणालीमा गएपछि संघ माताहत रहेका त्यस्ता सडक तथा पुलहरूलाई प्रदेशमा हस्तान्तरण गरिएको थिएन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा प्रदेशका मन्त्री तथा सचिवहरू सहभागी विषयगत समितिको हिजोको बैठकले त्यस्तो पूर्वाधारलाई हस्तान्तरण गर्ने निर्णय गरेको हो। राष्ट्रिय राजमार्ग भने संघ माताहत नै रहनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागले मर्मत सम्भार गर्दै आइरहेका राष्ट्रिय राजमार्ग बाहेकका सहायक मार्ग मध्ये अहिले कोशी, बागमती र सुदूरपश्चिम प्रदेश सरकारबाट प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी आफ्नो क्षेत्र अधिकार रहने गरी प्रदेश लोकमार्ग तथा प्रदेश मार्गको सञ्जाल कायम गरेको थियो। अन्य प्रदेशहरूबाट पनि यसै खालको तयारी भएपछि प्रदेशको क्षेत्र अधिकारमा पर्ने सडकहरू चालु आर्थिक वर्ष 2082-83 देखि लागू हुने गरी सडकहरूमा कार्यरत सम्बन्धित प्रदेशलाई स्वामित्व हस्तान्तरण गरिने बताइएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संविधान संशोधन, सुशासन र स्थिरताको प्रतिबद्धता गर्दै गठन भएको वर्तमान सरकार पूर्णतः असफल भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै सांसद सापकोटाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकार गठनको उद्देश्य अनुसार संविधान संशोधन प्रक्रिया नथालेको, समन्वय नगरेको र सुशासन प्रवर्धनमा असफल भएको आरोप लगाउनु भएको छ। उहाँले पोखराको लिचीबारी जग्गा प्रकरणमा मधेसी मूलका सोझा मन्त्रीलाई पदमुक्त गरिएको तर मुख्य आरोपीलाई संरक्षण गर्ने काम भइरहेको पनि आरोप लगाउनु भएको छ। सरकारले गर्ने सकारात्मक काममा सहयोग गर्न प्रतिपक्षी दल सधैँ तयार रहे पनि सरकार भ्रष्टाचार र अनियमितता गर्नमै व्यस्त रहेको उहाँको आरोप रहेको छ। उहाँले भन्नुभयो, संविधान संशोधन मुलुकमा सुशासन कायम र स्थिरता दिन्छौ भनेर गठन भएको सरकार कहाँ छ भनेर लिचीबारीसम्म आइपुग्दा देखियो। मधेस मूलबाट आएको एउटा सोझो मन्त्रीलाई छपक्क ढालियो। संविधान संशोधन, स्थिरता र सुशासनको नारा दिएको सरकारले आजको दिनसम्म पनि कसैलाई एक मिनेट बोलाएर छलफल नगर्ने अनि अहिले आएर लोकप्रियतावादीहरूलाई गाली गरेर के उपलब्धि हुन्छ? राम्रो काम गरौँ न, त्यसका लागि कस्तो कागजमा हस्ताक्षर गर्नुपर्ने हो? प्रतिपक्ष तयार छ, उहाँले भन्नुभएको छ। यस्तै उहाँले लोकप्रियतावादको विरोध गरेर मात्र केही उपलब्धि नहुने भन्दै सरकारलाई व्यवहारिक सुधार र परिणाममुखी कार्यमा ध्यान दिन आग्रह गर्नुभएको छ। कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विकास निर्माणको काम समयमा सकियोस् भन्ने जनचाहना अनुसार काम गर्नुपर्ने बताउनु भएको छ। स्थानीय पूर्वाधार तथा विकास विभागको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति समीक्षा गोष्ठीलाई बुधबार सम्बोधन गर्दै उहाँले विभागलाई विकास निर्माणको योजना समयमा सम्पन्न गर्ने गरी काम गर्न आह्वान गर्नुभएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत रहेको स्थानीय पूर्वाधार विकास विभागले सडक पूर्वाधार, झोलुङ्गे पुल, सडक पुल, स्थानीय तहको प्रशासकीय भवन र साना सिँचाइ आयोजनाको काम गरिरहेको छ। गत वर्ष विभागको समग्र प्रगति 65% मात्र देखिएकोमा असन्तुष्ट जनाउँदै उहाँले विगतका कमजोरी पहिचान गरी समाधान गर्दै आगामी वर्षमा उल्लेखनीय रूपमा वृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस भन्दा एमाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जस्ताको तस्तै पास हुनुपर्छ भन्नेमा बढी पक्षधर रहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। MCC जस्ताको तस्तै हुनुपर्छ भन्नेमा कांग्रेस सभापति शेरबहादुर देउवा भन्दा एमाले अध्यक्ष केपी शर्मा ओली झनै कडा पाएको दाहालको भनाइरहेको छ। अध्यक्ष दाहालले आफूहरूको बारम्बारको प्रयासपछि मात्र व्याख्यात्मक टिप्पणी सहित MCC pass गरिएको बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार माध्यमहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने कुरालाई लोकतन्त्र खोसियो भन्ने भ्रम नफैलाउन सचेत गराउनु भएको छ। हिजो संसद भवन परिषदमा संचारकर्मीहरूसँग कुराकानी गर्दा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, एक ठाउँको दर्ता अर्को ठाउँमा जाने बित्तिकै लोकतन्त्र खोसियो भन्ने अर्थ नलगाउनुहोस्। अहिलेको ऐन अनुसार त्यही व्यवस्था भएको छ, खुरुक्क त्यही गएर दर्ता गर्न के बिग्रिन्छ, उहाँले भन्नुभएको छ। यस्तै उहाँले कानुन सबैले मान्नुपर्छ, सूचना विभागबाट दर्ता हुँदै आएको कुरा अब जिल्ला प्रशासनबाट दर्ता हुने व्यवस्था हुँदैमा लोकतन्त्र खोसियो भन्ने अर्थ नलगाउन आग्रह गर्नुभएको छ। ऐन बनाउने काम सरकारको भए पनि कहाँ गएर दर्ता गर्नुपर्छ भनेर कानुनले भनेको छ, त्यही गएर दर्ता हुनुपर्छ, उहाँले भन्नुभएको छ। अहिलेको ऐन अनुसार जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गर्नुपर्ने व्यवस्था रहेकोले जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गर्न आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमिल्सिनाले पाथिभरामा केबल कार बनाउन नहुने बताउनु भएको छ। हिजो सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पाथिभरामा केबुल कार निर्माण गर्न सरकार निकुञ्जको पनि प्रयोग गर्न दिएको र त्यस्तो कुरा रोक्नुपर्ने बताउनु भएको छ। उहाँले आवश्यक परेका ठाउँमा बाहेक अन्य ठाउँमा केबुल कार बनाउन दिन नहुने बताउनु भएको छ। यस्तै उहाँले पाथिभरा केबुल कार पनि बनाउन आवश्यक नरहेको उहाँको भनाइरहेको छ। समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले आधारभूत विकासका आयोजनामा केबुल कार नपर्ने बताउनु भएको छ। उहाँले आधारभूत विकासका आयोजनामा खानेपानी, शिक्षा, स्वास्थ्य, प्रसारण लाइन लगायत मात्र पर्ने बताउनु भएको छ। समितिको बैठकमा राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित प्रतिवेदनमाथि छलफल भएको थियो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले सरकार निरङ्कुशतातिर प्रवेश गरेको बताउनु भएको छ। संसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सञ्चार माध्यमहरू अब गृह मन्त्रालय अन्तर्गतका निकाय जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्ने प्रावधान सरकारले ल्याउन लागेको भन्दै प्रश्नमा उहाँले गृह प्रशासनको प्रयोग गरेर सञ्चार माध्यमलाई निस्तेज पार्ने काम सही नहुने चेतावनी समेत दिनुभएको छ। सञ्चार माध्यमले पनि सत्य तथ्यमा आधारित समाचार मात्र दिनुपर्ने उहाँले बताउनु भएको छ। अब देशका सबै संघीय अस्पतालमा डिजिटल भुक्तानी गर्न स्वास्थ्य मन्त्री प्रदीप पौडेलले निर्देशन दिनुभएको छ। यस विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै संघीय अस्पताल तथा प्रतिष्ठानलाई पत्र पठाएर बिलको भुक्तानी अनलाइन तथा क्यूआर मार्फत डिजिटल भुक्तानीको व्यवस्था मिलाउन भनेको हो। मन्त्री पौडेलले अस्पतालमा हुने भिड व्यवस्थापनका लागि 9 बुँदे सुधार आयोजना कार्यान्वयनमा लैजान पहल गर्नुभएको छ। मन्त्री पौडेलले नागरिकलाई टिकट लिन तथा भुक्तानीका लागि सकेसम्म कम शास्ति र भिड कम हुने गरी काम अघि बढाउन अधिकारीलाई भन्नुभएको थियो। गुणस्तर मापन तथा नियमन महाशाखाले पत्राचारसँगै अनुगमन गर्ने तयारी गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अस्पतालहरूले मन्त्रालय समक्ष जनाएको 9 बुँदे प्रतिवेदन अन्तर्गत नै भिड व्यवस्थापन गर्ने विषय रहेको उल्लेख गर्दै अनुगमनमा कडाई गर्ने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बहुविवाह सम्बन्धी कानून संशोधन गर्दा सरकारवालाहरूसँग छलफल गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले हिजो प्रेस विज्ञप्ति जारी गर्दै पर्याप्त छलफल गरेर मात्र कानून संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले जारी गरेको प्रेस विज्ञप्तिमा बहुविवाह सम्बन्धी कानून कसुर मात्र नभएर मानव अधिकारसँग सम्बन्धित भएको विषय पनि भएको जनाइएको छ। कानून संशोधनबाट प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा बहुविवाहलाई प्रोत्साहन गर्ने र घर परिवार समाजमा दूरगामी प्रभावबारे पनि बुझ्नुपर्ने आयोगको भनाइरहेको छ। आयोगले अन्य प्रजातिका प्रजातान्त्रिक मुलुकमा रहेको कानूनी व्यवस्था साथै नेपालको पक्षमा भएको अधिकार सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौता समेत प्राप्त अध्ययन गर्न सरकारलाई आग्रह गरेको छ। आम नागरिकसँग सरोकार राख्ने कानून संशोधन गर्दा सरकारवालासँग पर्याप्त छलफल गर्न र उक्त विषयमा मानवाधिकारको समेत विषय भएकोले संशोधनको प्रस्ताव गर्दा आयोगबाट उपलब्ध सुझावलाई समेत ध्यान दिन सरकारलाई आयोगले आग्रह गरेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले संसदभित्रको निषेध, विभेद र सिन्डिकेटले सिंगो लोकतन्त्रमाथि नै प्रश्न उठाएको बताउनु भएको छ। संसदभित्रको नकारात्मक क्रियाकलापले संसदको गरिमा खस्किँदै गएको उहाँको टिप्पणी रहेको छ। यस्तै प्रतिनिधि सभाको हिजोको बैठकमा विशेष समयमा बोल्दै आजपा अध्यक्ष शाहले तटस्थ र सम्मानित सभामुख समेत हल्का र विवादित भइरहेको बताउँदै संसद संसद जस्तो नभएको अनुभूति सुनाउनु भएको थियो। सानो दलहरूमाथि संसदमा निषेध भइरहेको उहाँले बताउनु भएको छ। यदि निषेध गरिएका होइनन् भने संसदको कार्यव्यवस्थामा एक सिट भएको दललाई किन निषेध गरिएको भन्दै उहाँले प्रश्न गर्नुभएको छ। अहिले एक सिट भएका तीनवटा दलहरूलाई कार्यव्यवस्थामा किन निषेध गरिएको भन्दै जवाफ पनि माग गर्नुभएको छ। संसदभित्र सत्तापक्ष र प्रतिपक्षका आधारमा विभेद भइरहेको उहाँले बताउनु भएको छ। ठूला दल उभियो भने संसद अवरुद्ध हुने, तर दुई दलले 70 दिनदेखि संसद बहिष्कार गर्दा समेत अवरुद्ध नहुने बताउँदै संसद बहिष्कार गर्ने दलहरूसँग सरकारले वार्ता छलफल गर्न पनि नचाहनु संसदभित्र ठूलो दलको दम्भ भएको बताउनु भएको छ। मधेस केन्द्रित 7 दलीय संघीय लोकतान्त्रिक मोर्चाको चुनावी गठबन्धनबाट जनमत पार्टी बाहिरिएको छ। सरकारसँग माग, संघर्ष र मुद्दाहरूमा मोर्चामा सँगै रहने तर चुनावी गठबन्धनबाट अलग हुने जनमत पार्टीका केन्द्रीय सचिव भूपेन्द्र यादवले बताउनु भएको छ। रूपन्देहीको सिरियामा मोर्चाले आयोजना गरेको सभामा पनि जनमत पार्टी अनुपस्थित भएको थियो। मोर्चाले रूपन्देही 3 को उपचुनावलाई लक्षित गर्दै सियारी गाउँपालिका 3 मा जनजागरण सभा गरेको थियो। कार्यक्रममा मोर्चाका 6 दलका शीर्ष नेताहरू उपस्थित रहेका थिए। सभामा जनमत पार्टी सहभागी नभएको र आगामी दिनमा पनि चुनावी सभाहरूमा सहभागी नहुने जनमतका सचिव यादवले जानकारी दिनुभएको छ। रूपन्देही 3 मा आगामी 17 कार्तिकमा हुन लागेको उपचुनावमा जनमत पार्टीले छुट्टै उम्मेदवारी दिने र मोर्चालाई समर्थन नगर्ने सचिव यादवले प्रश्न पार्नु भएको छ। चुनावी मोर्चाबाट अलग हुने औपचारिक निर्णय हुन बाँकी भए पनि चुनाव लक्षित मोर्चाको कुनै पनि कार्यक्रममा सहभागी नहुने आन्तरिक निर्णय भइसकेको सचिव यादवले बताउनु भएको छ। सभामा बोल्दै राष्ट्रिय मुक्त पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले रूपन्देही 3 को चुनावलाई मोर्चाले 2084मा हुने चुनावमा मधेसी मोर्चा सकिने कि बाँच्ने परीक्षणका रूपमा रहेको बताउनु भएको छ। उहाँले अहिलेको सरकार काण्डमा मुछिएको देश लुट्न र पाप लुकाउन बनेको आरोप समेत लगाउनु भएको छ। त्रिभुवन विश्वविद्यालयमा अध्यापन विधाको दुरुपयोग गर्ने प्राध्यापकले रकम फिर्ता गर्न थालेका छन्। अध्यापन गराएर नफर्किने र अध्यापन पूरा नगर्ने शिक्षक कर्मचारीले गत असार 29मा त्रिभुवन विश्वविद्यालयले ब्याजसहित रकम फिर्ता गर्न 35 दिनको अल्टिमेटम दिएको थियो। यो अवधिमा 5 जनाले रकम फिर्ता गरेका छन् भने 60 जना भन्दा बढी तिर्नका लागि सम्पर्कमा आएका छन्। यस्तै त्रिभुवन विश्वविद्यालय कर्मचारी प्रशासन महाशाखा स्रोतका अनुसार 5 जनाबाट 1 करोड 67 लाख बढी रकम उठेको छ। उपप्राध्यापकहरू मित्र मणि सुवेदीले 43,14,000, हिमा कुमारी राउतले 44,73,000, रिना श्रेष्ठले 9,75,000, पुष्पराज आचार्यले 36,52,000 र ज्ञानप्रसाद गौतमले 33,42,000 फिर्ता गरेका छन्। रकम फिर्ता गर्नेमा अधिकांश अध्यापन विधामा गएर नफर्किएकाहरू हुन्। रिना श्रेष्ठ भने फर्केर पनि पूरा अवधि सेवा नगरेकी हुन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकले 5 वर्षसम्मको अध्ययन विधा पाउने नियम रहेको छ। त्रिभुवन विश्वविद्यालयको शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050मा 3 वर्षभन्दा बढी 5 वर्षसम्मको अध्ययन विधा उपयोग गरेका शिक्षकले फर्केर कम्तीमा 5 वर्ष सेवा गर्नुपर्ने उल्लेख गरिएको छ। राष्ट्रिय युवा संघ नेपालले लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल र केन्द्रीय सदस्य युवन्तिका राईलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। 19 साउनमा बसेको पदाधिकारी बैठकले खरेल र राईलाई पार्टी निकालाको निर्णय गरेको प्रवक्ता निरोज पौडेलले वक्तव्य मार्फत जानकारी दिनुभएको छ। बैठकले निजहरूलाई संगठनको विधान बमोजिम साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने र पार्टीको सदस्यता समेत खारेज गर्ने सिफारिस गर्ने निर्णय गरेको छ। वक्तव्यमा भनिएको छ, यसअघि उनीहरूलाई निलम्बन गरिएको थियो। पार्टी र नेतृत्वको मर्यादामाथि आँच आउने गरी गतिविधि गरेकोले निलम्बन गरिएको जनाइएको थियो। तर खरेल र राईले भने 10औं राष्ट्रिय महाधिवेशनमा सुमन पुरीको अध्यक्षतामा पक्षमा उभिएको तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा वकालत गरेकोले आफूहरूलाई निलम्बन गरिएको बताइरहेका छन्। शेयर कारोबारको रकम ठगेको आरोपमा शेयर ब्रोकर जयन्त श्रीवास्तव पक्राउ परेका छन्। 11 करोड ठगी गरेको उजुरी परेपछि बुधबार उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताउनु भएको छ। उहाँ सिप्रवि सेक्युरिटीका महाप्रबन्धक हुनुहुन्छ। श्रीवास्तवले शेयर कारोबार बापत भुक्तानी दिनुपर्ने 11 करोड रुपैयाँ भुक्तानी नदिएको भन्दै काठमाडौँ प्रहरीमा जारी परेको थियो। प्रहरी स्रोतका अनुसार मिता मुरारका अग्रवाल र ज्योति अग्रवालले आफूहरूले पाउनुपर्ने 11 करोड नपाएको भन्दै श्रीवास्तव विरुद्ध ठगीको उजुरी दिएका थिए। सो विषय अर्को शेयर कारोबारी दिपेन्द्र अग्रवालसँग पनि सम्बन्धित रहेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। अवैध रूपमा खाडी पठाउन लागि 40 महिलाको भारतबाट उद्धार गरिएको छ। भारत स्थित नेपाली राजदूतावासले उनीहरूलाई उद्धार गरेको हो। भारतका लागि नेपाली राजदूत शंकर शर्माका अनुसार उद्धार गरिएका महिलाहरूलाई हिजो नै नेपाल पठाइएको छ। गैरकानूनी ढंगबाट भारत हुँदै घरेलु कामदारका रूपमा खाडी मुलुकहरूमा लैजान लागि 40 जना नेपाली महिलाहरूलाई राजदूतावासले उद्धार गरी हिजो नै नेपाल पठाएको शर्माले बताउनु भएको छ। सिरहको नरहरा गाउँपालिका 3 को चोहरबा सिरहा सडक खण्डमा प्रहरीको नियमित जाँचका क्रममा नलकटुवा पेस्तोल सहित 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पक्राउ पर्नेहरूमा भारतको बिहार राज्य मधुबनी जिल्लाको बेलही पञ्चायत 3 का ओम शंकर यादव, श्रीनाथ मण्डल र आकाश कुमार मण्डल रहेका छन्। उनीहरू एकै मोटरसाइकलमा सवार रहेका थिए। इलाका प्रहरी कार्यालय मिर्चियाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक राजेश राजपुरीको नेतृत्वमा खटिएको टोलीले शंका लागेर मोटरसाइकल रोकेर जाँच गर्दा लुकाई छिपाई राखिएको नलकटुवा पेस्तोल फेला परेको हो। पक्राउ परेका तिनैजनालाई मिर्चिया प्रहरी कार्यालयमा राखेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिरहका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक वीरेन्द्र पासवानले बताउनु भएको छ।
अमेरिकाले जापानको हिरोसिमामा परमाणु बम खसालेको 80 वर्ष पूरा भएको छ। सन् 1945 अगस्त 6 तारिकमा अमेरिकाले जापानमा पहिलो पटक परमाणु बम आक्रमण गरेको थियो। दोस्रो विश्वयुद्धका क्रममा जापानलाई आत्मसमर्पण गराउने उद्देश्यले अमेरिकाले जापानी सहर हिरोसिमामा परमाणु बम खसालेको थियो। हिरोसिमामा खसालेको लिटल बोय नामक बममा झण्डै 15,000 टन विस्फोटक पदार्थको शक्ति रहेको थियो। यसले 13 वर्ग किलोमिटर क्षेत्रलाई ध्वस्त पारेको थियो। तर जापानले आत्मसमर्पण नगरेपछि अमेरिकाले त्यसको 3 दिनपछि अगस्त 9 तारिकमा जापानको अर्को सहर नागासाकीमा पनि परमाणु बम आक्रमण गरेको थियो। परमाणु बमले कति मानिसको ज्यान लियो भन्ने एकिङ तथ्याङ्क भने नभएको बताइएको छ। तर हिरोसिमाको 3,50,000 जनसङ्ख्या मध्ये 1,40,000 र नागासाकीमा कम्तीमा 74,000 जनाको ज्यान गएको बताइएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सांघाई सहयोग संगठन SCO को शिखर सम्मेलनमा सहभागी हुन चीन भ्रमणमा जानुहुने भएको छ। उहाँको यो भ्रमण अगस्त 31 र सेप्टेम्बर 1 मा हुनेछ। सन् 2020मा गलवान घाटीमा भएको भारत चीन सैन्य झडपपछि मोदीको यो पहिलो चीन भ्रमण हुनेछ। मोदी यससँगै सन् 2018मा चीन जानुभएको थियो। प्रधानमन्त्रीको रूपमा यो उहाँको छैटौं चीन भ्रमण हुनेछ, जुन पछिल्लो 70 वर्षमा कुनै पनि भारतीय प्रधानमन्त्रीको सबैभन्दा धेरै चीन भ्रमण भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। चीन जानु अघि प्रधानमन्त्री मोदी अगस्त 30 मा जापान पुग्ने बताइएको छ। त्यहाँ उहाँले भारत जापान शिखर सम्मेलनमा भाग लिने बताइएको छ। र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले 25 वर्षमा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा धेरै फड्को मारेको बताउनु भएको छ। धुमबाराईमा सम्पन्न काठमाडौँ जिल्ला क्रिकेट संघको छैटौं साधारण सभाको अवसरमा खड्काले नेपाली क्रिकेटको सफलता सहज नभए पनि सबैको प्रयासमा सफल भएको बताउनु भएको छ। उहाँले अहिले नेपाली क्रिकेट स्थिरताको बाटोमा हिँडिरहेको उल्लेख गर्नुभएको छ। नेपाली क्रिकेट राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहनुभएका खड्काले एक दिवसीय मान्यता पाउने क्रममा धेरै चुनौती सामना गर्नु परेको बताउनु भएको छ। तर सबै बिर्सेर 45 जिल्ला, 7 प्रदेश र नेपाली खेलकुदका कार्यकारी निकायले नेपाली क्रिकेटलाई अगाडि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। उहाँले गर्नुपर्ने काम धेरै रहेको र जसलाई केन्द्रले मात्र गरेर साध्य नहुने पनि बताउनु भएको छ। जिल्ला र प्रदेश क्रिकेटकै मेरुदण्ड भएको उल्लेख गर्दै खड्काले आर्थिक रूपमा पनि बलियो हुँदै गएको बताउनु भएको छ। यस्तै सचिव खड्काले आगामी दिनमा जिल्ला र प्रदेशले धेरै कार्यक्रम गर्नुपर्ने तथा चुनौती सामना गर्न पनि तयार रहन आग्रह गर्नुभएको छ। सचिव खड्काले काठमाडौँ जिल्ला क्रिकेट बागमती प्रदेश हुँदै केन्द्रमा पुग्न सफल भएको स्मरण गर्नुभएको छ। उहाँले काठमाडौँ जिल्ला क्रिकेट संघले ठूलो प्रतियोगिता आयोजना गर्ने पनि विश्वास व्यक्त गर्नुभएको छ। यिनै खबरसँगै टुडे नेपाली न्युजले तयार पारेको समाचार सकिएको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।